जापानमा ज्ञानेन्द्र शाहीको अभिव्यक्तिले यस्तो हंगामा।
तिमीहरूकै घन्टीलाई 421 भोटमा रोकेर आएको जुम्लाबाट। त्यो भएर स्पष्टका साथ भन, क्लियरका साथ भन। आयो अर्को हेर, यो एसएलसी फेल भन्दैछ। म एक क्लास पढेको छैन, के गर्छस्? जनताले जिताएर पठायो, त वडा अध्यक्ष जितेर आइज न।
अहिले जापान भ्रमणमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका एकमात्र जननिर्वाचित सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताहरूलाई गरेको गालीप्रति सो पार्टीभित्र गम्भीर प्रश्न उठाइएको छ। सो पार्टीको प्रवास नेपाली सम्पर्क विभाग जापानले शाहीले फेसबुक लाइभ मार्फत दिएको अभिव्यक्तिप्रति एक विज्ञप्ति जारी गरेर गम्भीर आपत्ति जनाएको छ। प्रेस विज्ञप्तिमा विभागले सांसद शाहीले तथ्य नबुझी सामाजिक सञ्जाल प्रयोग गर्ने नागरिक तथा रासोपाका समर्थकलाई लक्षित गर्दै अपमानजनक र असंयमित अभिव्यक्ति दिएको आरोप लगाएको छ। एक जिम्मेवार जनप्रतिनिधिबाट आएको यस्तो अभिव्यक्ति लोकतान्त्रिक मूल्य, राजनीतिक मर्यादा र सार्वजनिक पदको गरिमा विपरीत रहेको उल्लेख गर्दै शाहीलाई आफ्नो अभिव्यक्तिप्रति आत्मसमीक्षा गरी सार्वजनिक रूपमा क्षमायाचना गर्न आग्रह समेत गरिएको छ। सो विज्ञप्तिमा यदि यो विषयमा उचित सम्बोधन र क्षमायाचना नगरे त्यस विरुद्ध लोकतान्त्रिक, संवैधानिक तथा कानूनी प्रक्रिया अनुसार आवश्यक कदम चालिने चेतावनी पनि दिएको छ। प्रवास नेपाली सम्पर्क विभाग जापानका अध्यक्ष दीपक केसी र सहसचिव फणिन्द्र शर्मा सुवेदीको हस्ताक्षर रहेको सो विज्ञप्तिमा आफ्ना समर्थक तथा शुभेच्छुकहरूलाई संयमित, सभ्य र तथ्यमा आधारित प्रतिक्रिया दिन पनि आग्रह गरिएको छ। त्यसअघि सामाजिक सञ्जालमा खगेन्द्र सुनार र ज्ञानेन्द्र शाही सहभागी रहेको कार्यक्रममा पिटापिट भएको भन्दै एक भिडियो सेयर भएको थियो। त्यसबारेमा आएको समाचार र अफवाहमा रासोपाका कार्यकर्ताहरू सम्मिलित रहेको आरोप लगाउँदै ज्ञानेन्द्र शाहीले यसरी गाली गरेका थिए फेसबुक लाइभ मार्फत।
गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू, टिओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ र सहकारी ठगहरूको ग्याङ र डिप्रेसनका रोगी र खराने ग्याङहरूका अन्ध समर्थकलाई भने यी विदेशमा बसेका सबैलाई मैले भनेको होइन। अहिले जापानमा कार्यक्रम सफल भइसकेपछि म माथि आक्रमण भयो भनेर झुटो समाचार फैलाइराखेका छन्।
सम्पूर्ण जानकारी दिनेछौँ।
यो केटाले
भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला, फलो नगर्नु भएको भए फलो गर्नुहोला। माननीय ज्ञानेन्द्र शाहीमाथि जापानको ओसाकामा भौतिक आक्रमणको प्रयास भएको छ। गैराती ज्ञानेन्द्र शाहीलाई मुर्दाबादको नारा लाएर आएका केही युवाको समूहले ज्ञानेन्द्र शाहीमाथि आक्रमणको प्रयास गरेको बुझिएको छ। माननीय ज्ञानेन्द्र शाहीमाथि जापानको ओसाकामा भौतिक आक्रमण।
अब यो केटो चाहिँ घन्टीको कार्यकर्ता रहेछ यिनीहरूले। र यो माथिको फोन नम्बर छ र यो भाइले झुटो समाचार बनाउँदै, भिडियो बनाउँदै, कन्टेन्ट क्रिएट गर्दै यो जताततै हल्ला फैलाइरहेको छ। र अहिले पनि भन्छु, तिमी खराने ग्याङहरूलाई, टिओबी ग्याङहरूलाई, तिमीहरूलाई स्पष्ट मैले संसदमा जवाफ मागेको छु। दिन सक्ने हिम्मत, ल्याकत, ताकत यदि तिमीहरूको छ, हैसियत छ भने तिम्रा मालिकलाई संसदमा उभिएर दे भन छ भने है, तिमीहरूलाई नै पत्ता साफ खेलाएर जुम्लामा चुनाव जिताएर आएको हामी है, तिमीहरूकै पार्टीलाई 421 भोटमा रोकेर आएको।
शाहीले त्यसबेला भनेको विषयसँगै उनीसँगै जापान भ्रमणमा रहेका रासोपाका सांसद खगेन्द्र सुनारले यसरी स्टेजमा जवाफ दिएका थिए।
भारतमा गएर आधा सिए, जापानमा आएर आधा पिए, नेपालमा हुँदा राजाको कुरा, जापान आएपछि गाँजाको कुरा देख्यौ होइन, देख्यौ होइन? जापानको तरक यही हो साथी, पिउने र नपिउने बीचको, गाँड खाने र नखानेको फरक। नेपालको संसदमा उभिँदै गर्दा हामी पक्ष र प्रतिपक्ष हौला, तर यो अन्तर्राष्ट्रिय मञ्चमा उभिँदै गर्दा यो तेरो र मेरो भन्ने कुरा बिर्सिनुपर्छ। नेपाल एक हुनुपर्छ, नेपाली एकतिर उभिनुपर्छ। तर एकजना साथीले आफ्नो मर्यादा पनि बिर्सिएर हाम्रो पार्टीका साथीहरूलाई, हाम्रो पार्टीका नेतृत्वहरूलाई हुने नहुने तछाड मछाड बोलेको हामीले सुनेका छौँ। त्यहाँ तपाईँहरू कहीँ कतै आत्तिनु पर्ने वा हामीले जवाब दिनुपर्ने केही छैन। जसको एक सिट पनि छैन, जसले एक सिट जितेर आएको छ, जसको प्रस्तावक बस्दिने मान्छे छैन, जसको समर्थक बस्दिने मान्छे छैन, ती मान्छेले यो देशको 2/3 बहुमत प्राप्त गरेको जनतालाई हेप्नुपर्ने मैले कुनै पनि कारण देख्दिनँ। त्यो भन्दै गर्दा तपाईँले कहीँ कतै खिन्न मन पार्नुपर्ने, हामीले बदमासी गरेका छौँ कि हामीले नराम्रो गरेका छौँ कि भन्ने पनि तपाईँलाई कहीँ कतै लाग् त्यो मान्नु पर्दैन। हामीले बार बार भनेका छौँ, हामीले यस्तो खालको कार्यक्रममा हामी बसेर हामीले जुस खाएको कुरा आउला, तर घुस खाएको कुरा आउँदैन। हामीले देशमा बदमासी गरेका छैनौँ। यति मात्र मैले हिजो एकजना साथीको राति लाइभ यसो हेरेको थिएँ, मलाई आधा पढेको मान्छेहरूसँग यति धेरै डर लाग्छ।
जसलाई कुनै ज्ञान बारेकै त नाम मात्र ज्ञान भएर हुँदैन, नाम मात्र ज्ञान बहादुर भएर हुँदैन। जसलाई कुनै ज्ञान छैन, जसलाई कुनै थाहा छैन, ती मान्छेहरूले हामीलाई क्लास दिन जरुरी छैन। मैले यसो चिने, त्यो साथीले कहाँ पढेको रहेछ, कहाँबाट आएको रहेछ। मैले हिजो यसो हेरेँ, त्यो साथीको उसको तरिका हेरेँ, कम्तीमा चाहिँ त्यो विकट ठाउँमा गएर जनता झुक्काएर बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन म पनि जाने हौँ, म कन भोट हाले भनेर त्यहाँ गएर जनता झुक्काएर आएर फोन नटिप्ने ठाउँमा गएर जनता झुक्काएर आएर अहिले हाम्रो प्रधानमन्त्रीलाई म गाली गरेको सुन्छु। अहिले हाम्रो सभापतिलाई भन्नुहोस्, मेरो एउटै मात्र चुनौती छ, त्यस्ता साथीहरू काठमाडौँ आएर चुनाव लड्नु, हामी जस्तै नेपालगञ्जको सहरबाट चुनाव लड्नु, फोन टिप्ने ठाउँबाट चुनाव लड्नु, फोनै नटिप्ने ठाउँमा डाँडाभन्दा पल्तिर गएर म पनि बालेन शाह भने मै हुँ भन्नुभयो। कतिपय ठाउँमा उहाँले कालो चस्मा देखाएर गाउँमा नचिनेका मान्छेलाई कालो चस्मा देखाएर अलिअलि दाढी मै हो बालेन शाह भनेर चाहिँ उहाँले भोट मागेर झुक्काएर आउनु भएको हो। धेरै ठाउँमा गएर खगेन्द्र सुनारले मलाई भोट हाल्नु भनेको छ भन्ने यस्तै भिडियो लगाएर देखाएर यस्ता झुक्काएर आएका उरुन्ठ्याउलाहरूले गाँजा खाएर राजाका कुरा गर्नेहरूलाई बाजा बजाएर नेपाली जनताले तल आउनु पर्ने हुन्छ। यिनलाई कम्तीमा चाहिँ यिनलाई चाहिँ नेपाली जनताले तल आउनुपर्छ। हामी आत्तिनु हुँदैन, कोही कसैले पनि। तपाईँहरू जति पनि यहाँ हुनुहुन्छ सबै साथीहरू निश्चिन्त हुनुहोस्, देश बन्दैछ। रवि लामिछानेले देश डुल्दै गर्दा भन्नुहुन्थ्यो, आमा बालेनले देश बनाउँदैछ। हो, बालेनले देश बनाउँदैछ। देश सन्चो हुनलाई अलिकता केही समय टाइम लागेको मात्र हो। एउटा टिबीको रोगीले पनि 6 महिनासम्म निरन्तर औषधि खानुपर्छ भने यो देशलाई औषधि खुवाउन थालेको 3 महिना मात्रै भएको छ। भर्खर सुरुवात भएको छ, उपचार सुरुवात भएको छ, देश बन्दैछ। एक दिन तपाईँ खुसीका साथ देश फर्किने एउटा त्यो माहौल बन्दैछ। म यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
यस विषयमा हिमालयन टिभीले ज्ञानेन्द्र शाहीसँग फोन सम्पर्क गरेको र सो बारेमा उनले दिएको स्पष्टीकरण यस्तो रहेको छ।
तपाईँ चाहिँ जापानमा हुनुहुन्छ क्यार, तर संसारभर तपाईँको त चर्को रूपमा आलोचना र एक खालको क्याम्पेन सुरु भएको छ नि। हजुर।
अब ओसाका भन्ने सहरमा म गएकै छैन, ज्ञानेन्द्र शाहीलाई कुटपिट भयो भनेर भिडियो हाल्न लगाए, हेर्नुहोस् है।
हजुर।
अब बिचरा घरबाट फोन गरेर सबैबाट फोन गरेर मलाई के भन्न थाले भने आक्रमण भएछ हजुर के गरौँ भनेर घर परिवार आत्तिए, हेर्नुहोस् है।
हजुर।
त्यो भिडियो बनाउने सबै हेर्दै जाँदाखेरि सबै घन्टीका साथीहरू।
हजुर।
अनि अब त्यस पछाडि अर्को एउटा कुरा के गरे बिचरा एकजना त्यो के बहिनी भन्ने हो, नाम पनि थाहा छैन मलाई त है, दुबईमा एउटा फोटो खिचेका थियौँ।
हजुर।
अहिले हामीलाई एसबी ताम्राकारजीले भन्दै हुनुहुन्थ्यो के बहिनी भनेर, के परिवार भन्ने बहिनी, बिचरा दुबईमा कहिले फोटो खिचाइरहेछन्।
हजुर।
मैले पनि हिजो थाहा पाएँ त्यो दुबईमा फोटो खिचायो भनेर, बुझ्नुभयो?
हजुर।
कार्यक्रममा यहाँभन्दा 4 वर्ष अगाडि।
हजुर।
अनि त्यो चाहिँ मेरो श्रीमती हो भन्दै तपाईँको देशभरि तपाईँको विश्वभरि कन्टेन्ट बनाउँदै हाल्यो सब घन्टीका कार्यकर्ताहरूभित्र है।
हजुर।
अनि अब यस्तो यिनीहरूले अफवाह फैलाएपछि हिजो राति मैले लाइभमा आएर मलाई आक्रमण भएको छैन भने खरानी ग्याङ हो, गजेडी ग्याङ हो है, सहकारी ठगहरूका समूह हो भनेर मैले भने हो।
हजुर। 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 टिओबी ग्याङ पनि भन्नुभएछ होइन?
टिओबी ग्याङहरू हो, यसो होइन केटा हो भनेर भनेको मैले अब होइन।
हजुर।
अब त्यो भनेको विषयलाई लिएर अब यिनीहरूले उत्पात मचाउँछन् भने मचाउन् न त, के फरक पर्छ मलाई?
तपाईँसँग किन यो गर्नुपर्ने आवश्यकता रहेछ उनीहरूलाई, के कारण आइलाग्यो?
यो के हो?
ज्ञानेन्द्र शाहीले फेसबुक लाइभमा दिएको गाली र त्यसबारेमा उनले दिएको प्रतिक्रियाको बारेमा तपाईँ के भन्नुहुन्छ? के साँच्ची नै रासोपाका समर्थकहरू ज्ञानेन्द्र शाहीले भनेकै जस्तै हुन् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
रासोपाका सांसदहरूले बडो आपत्ति जनाउनु भएको छ, हेर्नुहोस् होइन, हाम्रो राजु पाण्डेदेखि लिएर ज्वाला सङ्ग्रौलासम्म, र तपाईँले चाहिँ खासमा जापानमा पुगेर नेपालीहरूले कुरै बुझ्दैनन् विदेशमा बसेका भनेर नेपालीहरूलाई पनि त्यो माथि पनि चर्को कुरा भएको छ नि।
के फरक? होइन, त्यो होइन, होइन, छैन। मैले स्पष्ट के भने
खगेन्द्र सुनारकै अगाडि तपाईँले चुनौती दिएको विषय पनि आएको छ।
होइन, मैले स्पष्ट के लेखेको छु भने मैले विदेशमा रहेका सबै नेपालीलाई कुरा बुझ्दैनन् भनेको होइन।
हजुर।
मेरो भनाइ विशेष गरी टिओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ, सहकारी ठगहरूको ग्याङ, डिप्रेसनका रोगीहरू र खराने ग्याङका अन्ध समर्थकप्रति हो, जो अरूको चरित्रमाथि आक्रमण गरेर अपमानजनक सामग्री बनाएर विवाद सिर्जना गरेर पैसा कमाउने काम गर्छन्। यिनीहरूले बनाएका भिडियो र प्रयोग गरेका शब्दहरू यिनीका बुवा आमा दिदीबहिनीहरूका अगाडि बसेर हेर्न पनि सकिँदैन र सुन्न पनि सकिँदैन।
हजुर।
ओ यी मान्छेलाई मैले भने हो क्या, उनीहरूलाई भने हो त उनीहरू रहेछन् त बिचरा बिजी हो यिनीहरूलाई, अब के गर्नु त?
तर तपाईँले जो जो प्रति टिप्पणी गर्नु भएको छ, सहकारीदेखि गाजासम्म वा टिओबीसम्म, यो चाहिँ फेरि खास गरी अहिलेको सत्तारूढ पार्टीको नेतृत्व र सरकारप्रति लक्षित भयो नि होइन?
सम्पूर्ण नेपालीलाई भने गरे तिनीहरूले हो त। अनि उहाँले त मुद्दा फिर्ता लिनुभयो त।
मान्ज्यू, व्यक्तिगत तहमा, यो व्यक्तिगत तहमा उत्रेको जस्तो भएन मान्ज्यू?
होइन, व्यक्तिगत तहमा उत्रिनु पर्ने त पहिला आफ्ना कार्यकर्तालाई कन्ट्रोल गर न त। जे मन लाग्यो त्यही गरेको छ, मान्छेलाई भल्ला फैलाएको छ होइन।
यो तपाईँको चुनौती, पहिले कार्यकर्तालाई अनुशासनमा राख, तपाईँको सुझाव।
मैले स्पष्ट भन्नु, अनुशासनमा राख, मजाले राख, सिकाऊ है।
यो यसको फोन नम्बर मैले माथि राखिदिएको छु। अनि यो कसैले केही पनि गरेको छैन, साह्रै राम्रो कार्यक्रम भएको छ। यिनीहरू
र यसरी झुटो भरम फैलाएर यिनीहरूले मान्छेलाई त्रसित गरिराखेका छन्। र म स्पष्टका साथ भन्न चाहन्छु, म सुरक्षित छु, सही ठाउँमा छु, कसैले केही पनि गरेको छैन र गर्न सक्ने क्षमता पनि राख्दैनन्। किनभने सत्य कुरा संसदमा बोलेको, त्यसको जवाब देऊ भन, होइन? र अब सबैलाई म अहिले पनि अपिल गर्न चाहन्छु, यो झुटो हो, झुटो कुरा फैलाइराखेका छन्। र यी टिओबीका ग्याङहरू र यी खरानेका सन्तानहरू र अर्को के अरे सहकारी ठगहरू, यिनीहरू स्पष्टका साथ मैले अहिले पनि भन्न चाहन्छु, विदेशमा रहेका नागरिकलाई, मैले विदेशमा रहेका सबै नेपालीलाई कुरा बुझ्दैनन् भनेको होइन साथीहरू। मेरो भनाइ विशेष गरी टिओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ, सहकारी ठगहरूको ग्याङ, डिप्रेसनका रोगीहरू, खराने ग्याङका अन्ध समर्थकहरूप्रति हो, जो देश विदेशमा छरिएर बसेका छन्, जो अरूको चरित्रमाथि आक्रमण गरेर अपमानजनक सामग्री बनाएर वा विवाद सिर्जना गरेर पैसा कमाउने काम गर्छन्। यिनीहरूको मोनिटाइज भएको छ र पैसा कमाउँछन्। यिनीहरूले बनाएको भिडियो र प्रयोग गरेका शब्दहरू यिनीहरूका बाबुआमाका अगाडि र यिनीहरूका दिदीबहिनीका अगाडि बसेर हेर्न वा सुन्न पनि सुहाउँदैन र सकिँदैन। र यिनीहरू यति फोहोरी छन् र यिनीहरूमा मानिसमा हुनुपर्ने कुनै गुण छैन, जसले महिलाको सम्मान गर्दैन, राष्ट्रको गरिमाको सम्मान गर्दैन, फरक विचार राख्नेहरूको त्यस्तो प्रवृत्तिको सम्मान गर्दैन, विदेशमा रहेका गर्दैन, तिनीहरूलाई मैले भने हो। विदेशमा रहेको एकजना मान्छेलाई पनि मैले त्यस्तो भने होइन। सिधा मैले भने अहिले पनि यो कस्तो भने टिओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ र सहकारी ठगहरूको ग्याङ र डिप्रेसनका रोगी र खराने ग्याङहरूका अन्ध समर्थकलाई भने हो। यी विदेशमा बसेका सबैलाई मैले भनेको होइन। त्यो भए हुनाले अहिले म स्पष्टका साथ भन्न चाहन्छु, तिमीहरूको दयामा आएको होइन, तिमीहरूको निगाहमा आएको होइन र कुनै पनि हामीले सरकारको राजीनामा मागेको होइन। खराने ग्याङहरूलाई स्पष्टका साथ भनेको, कालीकोटको भिरमा मान्छे मरेपछि त्यसको जिम्मेवारी टिओबी ग्याङको सरदारले लिनुपर्छ। स्पष्टका साथ हामीले भनिराखेका छौँ, क्लियरका साथ भनिराखेका छौँ। यदि हिम्मत र दम छ भने सदनमा जवाफ देऊ भन। देशभरि भरम फैलाएर, हल्ला गरेर, मजाक गरेर यो के गरेको तिमीहरूले? दम छ? ल आऊ, भोलि बिहान हामीले यहाँ तपाईँको नेगै भन्ने सहरमा कार्यक्रम गरिरहेछौँ, आऊ न अगाडि। आज जापानमा उभिन सक्यौ? तिमीहरूकै सांसदका अगाडि ठोकेर हिँड्यौँ त हामी, सक्यौ? अहिले पनि स्पष्टका साथ भन्न चाहन्छु, कसैले प्रश्न राख्न नपाउने हो, प्रश्न गर्न नपाउने हो तिमीहरूलाई? प्रजातन्त्र यही हो? के भनेका छौँ हामीले? अरे यार, रेस्पोन्सिबल बन, मान्छे मरेको छ त्यसको जवाब देऊ, त्यो भन्न नपाइने हो? तिमीहरू को हौ त्यस्तो? तिमीहरूमा क्षमता छैन। गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू। तरिका हुन्छ नि एउटा कुरा, कुनै पनि चिजको एउटा तरिका हुन्छ, तरिका हुन्छ कुनै पनि चिजको। त्यो भए हुनाले अहिले पनि म के भन्न चाहन्छु भने जापानमा म सुरक्षित छु दाजुभाइ हो, केही फरक पर्दैन। यिनीहरू कराए मात्र होइन, यिनीहरू सबै एक ठाउँ भएर पागल भएर यिनीहरू दौडेर डिप्रेसनको रोगी भयो भने हामीलाई फरक पर्दैन। किन फरक पर्दैन भने यिनीहरूलाई नै पत्ता साफ गरेर आएको। हेर अर्को आयो, पागलहरू कस्तो रहेछन् यिनीहरू। झुटो समाचार फैलाएको छ, दुनियाँ गरेको छ, दुनियाँ गरेको छ, हलानो गरेको छ, फलानो गरेको छ। लाज लाग्दैन तिमीहरूलाई झुटो समाचार फैलाउन?